यो मकरले चाहिँ यो ठानीको अगाडि चाहिँ बोलेको छ, ठक्कर चाहिँ पाउँछ पाउँदैन यो कुरो सत्य कुरो चाहिँ।
गर्दैन तेर्छस् हामी मिल्नेवाला छैनौँ। तर चाहिँ यहाँ ल्याउने समाजमा 2 दिन चाहिँ 2 दिन नभएर 2 घन्टा 2 मिनट राख्ने, जुन बाटो गएको छ त्यही बाटो
बोलेको छ, ठक्कर चाहिँ पाउँछ पाउँदैन यो कुरो सत्य कुरो चाहिँ।
मारुनी नचे जस्तो नचाइराखेको छ। यो हामी दिँदै दिँदैनौँ। हाम्रो गर्दनमा चाहिँ यो खुकुरी चाहिँ यहाँ तेर्छ्यास हामी दिँदैनौँ दिँदैनौँ, 1 दिँदैनौँ, 2 दिँदैनौँ, 3 दिँदैनौँ। सत्य कुरो गर्नुपर्छ।
ठक्कर चाहिँ पाउँछ पाउँदैन यो कुरो सत्य कुरो। मैले बोलेको कुरो लागु भएर मलाई चाहिँ दुईटा गाला थप्पड दिनु मकरले भनेको, मकर राईको कुरो यो।
दर्शकबिन नमस्कार। पब्लिक नेपाल लगायत विभिन्न अनलाइन मिडियामा तपाईहरुलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज भने हामीले केही दिन पहिला उठाइरहेको विषय थियो एकजना जेठी सासू र ज्वाइँ एकसाथ एउटा घरबाट फरार भएका थिए। त्यो हो धनकुटा 9 बेलाराको, जहाँ चाहिँ आज भने उहाँहरू सम्पर्कमा आइसक्नु भएको छ र उहाँहरूलाई यतिखेर अनुसन्धानको लागि प्रहरीले हिरासतमा राखेको छ। तसर्थ हामी यस ठाउँमा पुनः उहाँको पीडित बुबा जो जेठी सासू हुनुहुन्थ्यो उहाँको ससुरा र बाजेसँग कुरा गर्न गइरहेका छौँ। उहाँहरू कतिखेर सम्पर्कमा आउनुभयो, कहाँबाट आउनुभयो, कहाँ कहाँ बस्नुभएको रहेछ, उहाँहरूलाई के कति जानकारी छ भन्ने कुरा हामी उहाँहरूसँग कुरा गर्नेछौँ। थप कुरा गर्नको लागि हामी अगाडि बढ्नेछौँ। नमस्कार बुवा, फेरि हजुरको नाम भनिदिनु न एकपटक।
नमस्कार। बाघबहादुर राई।
बाघबहादुर राई।
हजुर।
तपाईँको यतिखेर बुहारी आइसक्नुभयो, नातिनी बुहारी होइन?
नातिनी बुहारी, नातिनी बुहारी आइसक्यो।
तपाईँको नातिनी बुहारी आइसक्नुभयो, कहाँ गएको गयो रहेछन्?
यो कहाँ गएको, यो यहाँ गएको भनेर थाहा पत्ता थिएन।
हजुर हजुर।
र अब कहाँबाट आज बिहान मात्रै केही चाहिँ पाइयो र आउँदाखेरि आइराखेको थियो, पठायो।
पछि प्रहरीले यताउता केही हुन दिनु गरेन होइन, केही हुन पाएन,
गरेन, केही हुनु पाएन।
प्रहरीले थपक्क पक्ड्यो लिएर गयो। तपाईँहरूले छस्स मात्र देख्नुभयो,
लिएर अनुहार मात्रै देखियो। उनीहरू पाइएन, पाइएन।
अरू केही कुरा गर्नु पाउनु भएन? यताउता गाई गुई केही हल्लाहरू?
उनीहरूसँग दोहोरो बोल्नु पाइएन, बोल्नेले।
ए बुवा नमस्कार। तपाईँ
नमस्कार सरहरूले सबै चाहिँ यहाँ चाहिँ म हजुरहरूले नमस्कार। त्यो जुन हामी पीडित पक्ष छौँ उहाँको चाहिँ अब जुन चाहिँ बुहारी धनी व्यक्तिले चाहिँ अस्ति 3 दिन भयो उहाँहरूको पहिल्यैदेखि सम्पर्क थियो भन्ने कुरो चाहिँ मैले स्पष्ट थाहा पाएँ।
हजुर,
यति राजकुमार राईले चाहिँ उहाँले भन्नुभएको 3 दिन, योभन्दा आज 3 दिन भयो लगायत 3 दिन उहाँले चाहिँ यो सम्पर्क
सम्पर्क कोसँग थियो? राजकुमार राई भन्ने चाहिँ को व्यक्ति हो? बेहुलाको बाबु।
जुन मेरो चाहिँ त्यो चाहिँ यो जुन ससुरा मेरो चाहिँ यो त्यो बुहारीको ससुरा भन्ने बेला अनि उहाँले चाहिँ भन्नुभयो 3 दिन, आज 3 दिन भयो लगायत होइन, हिजो पनि दिउँसो पनि फोन गरिराख्नु भएको थियो, कहिले झिकाउँ त कसरी मिलाउँ भन्ने कुरो चाहिँ मिलौँ, आउनु झिकाउनु मिल्नु राम्रो कुरो मैले चाहिँ भने सत्य कुरो गर्नुपर्छ होइन चाहिँ।
तपाईँको बुहारीको चाहिँ ससुरा। हजुर। हजुर हजुर।
त्यसमा चाहिँ अब आज बिहान चाहिँ अब 7 बजे चाहिँ उहाँहरू चाहिँ आइसकेको रहेछ। उहाँले चाहिँ म चाहिँ तल बेसीमा चाहिँ अब त्यही हो त, अब खेती किसानी व्यक्ति हो, अब गाई बाख्रा चाहिँ अब यो घाँस अब
बस्छु ल, म पछाडि हटौँ कि बसी उभिएर?
हुन्छ, बस्नु।
बस्दा केही फरक पर्दैन। अनि चाहिँ म घाँस गोठालो चाहिँ अब त्यो चाहिँ अलिअलि बाख्रालाई गोरु गाईको चाहिँ
त्यही त बुवालाई एकछिन है, बुवालाई मैले काटेँ। तपाईँले तपाईँको छोरालाई त इन्फर्म गरिदिनु भयो नि बुहारी आयो यसरी भनेर भनिदिनु भयो।
भइसकेको छ। अहिले कुरा तपाईँहरूसँग गर्नु सक्नुहुन्छ, त्यो भइसक्यो, त्यो भइराखेको छ, भइसक्यो।
उहाँ विदेशमा थाहा भइसक्यो होइन, उहाँको श्रीमती चाहिँ सम्पर्क आइसक्नु भयो।
हिजै बेलुका चाहिँ यो अनलाइनबाट चाहिँ हामी बातचित त भइराखेको छ, अनलाइनबाट तपाईँहरू पनि बातचित गर्नु सक्नुहुन्छ।
ए अनलाइनबाट भइरहेको छ। त्यही त तपाईँको छोराले के भन्दै हुनुहुन्छ त अब चाहिँ के गर्ने भनेर अर्को कदम?
जे जति चाहिँ मेरो चाहिँ श्री सम्पत्ति चाहिँ 13 लाख चाहिँ नेट मैले पठाएको छु, त्यो पैसा श्री सम्पत्ति चाहिँ मेरो चाहिँ पुरा चुक्ता गर्नुपर्छ। तिनीहरूले के के गर्नुपर्छ, कहाँ पठाउनुपर्छ, म चाहिँ यहाँ बस्नु दिन्न भन्ने कुरो चाहिँ एकदम स्पष्ट कुरो चाहिँ भइराखेको छ। तर चाहिँ सम्पत्ति चाहिँ मेरो अदै हुनुपर्छ, मेरो चाहिँ जति पठाएको छु त्यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरो छोराले भनिराखेको छ। यो अहिले बोल्नु सक्नुहुन्छ तपाईँहरूले पनि। यो कुरो चाहिँ हाम्रो माग दाबी त्यही हो। तर चाहिँ यो हाम्रो सम्पत्ति चाहिँ जे जति चाहिँ अदै गरे पनि चाहिँ यहाँ चाहिँ बेलाराको धनकुटा र बेलारामा हामी बस्नु दिँदैनौँ, नचाउँदैनौँ। यस्ता चाहिँ विकृति विसङ्गति चाहिँ यहाँ कति फैलिरहेको छ, त्यही चाहिँ सोचेर चाहिँ यहाँ मान्छेले नचाइराखेको छ, मारुनी नचा जस्तो नचाइराखेको छ। यो हामी दिँदै दिँदैनौँ। हाम्रो गर्दनमा चाहिँ खुकुरी चाहिँ यहाँ तेर्छ्यास हामी दिँदैनौँ दिँदैनौँ, 1 दिँदैनौँ, 2 दिँदैनौँ, 3 दिँदैनौँ। सत्य कुरो गर्नुपर्छ।
यो चाहिँ विकृति र विसङ्गति चाहिँ कति फैलिराखेको छ। यहाँ चाहिँ चेली माइती चाहिँ यहाँ चाहिँ एउटा घरको बिहे गर्नु मात्रै बाँकी छ। यहाँ चाहिँ सानीमाको ठुलियामाको छोरा छोरी यहाँ चाहिँ विकृति विसङ्गति चाहिँ फैलिएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ बुहारी र चाहिँ जेठी सासु ज्वाइँ बिहा भइराखेको छ। यो कुरो चाहिँ यो हाम्रो चाहिँ यो बेलहारामा चाहिँ यहाँ म टिक्नै दिन्न, सत्य कुरो गर्नुपर्छ। छोराले पनि त्यही माग गरेको छ, त्यही लागु हुनुपर्छ। मेरो चाहिँ यहाँ माग दाबी चाहिँ कानुन चाहिँ हुनुपर्छ। नेपाल सरकारले के कस्तो चाहिँ कानुन लागू गर्छ ती चाहिँ हाम्रो चाहिँ यहाँ मैले माग दाबी गरेको लागु हुनुपर्छ भन्ने खालको चाहिँ उताबाट चाहिँ भनिराखेको छ। यो कुरो चाहिँ मेरो चाहिँ बाउछोरालाई भनेको कुरो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कानुन लागु हुनैपर्छ। यो विकृति विसङ्गति यहाँ चाहिँ धेरै चाहिँ त्यसको चाहिँ शिक्षितमा चाहिँ धेरै चाहिँ अगाडि बढिराखेको छ। यहाँ यो कुरो चाहिँ एकदम रियली हो। यो चाहिँ माटोको ढेकुरा होइन। यो अगाडि बोलेको छु, यो अगाडि के के बोलेको छ मान्छेहरूले, यो कुरो चाहिँ एकदम रियली हो।
नचाहिने त्यो अघि पछिको कुरा नगर्ने।
अनि ठिकै छ, अब तपाईँले नछोड्ने होइन, तपाईँको बुहारीको कारण समाज दङदङ्ती गनाएको छ, विकृति विसङ्गति फैलिएको छ भन्नुहुन्छ होइन?
समाज कुहेको छ, समाज गन्द्रुक कुहेको जस्तो कुहेको छ। यो कुहुनु हामी दिँदैनौँ। एउटा बोरामा आलु चाहिँ एउटा कुहुन्छ भनेदेखि त्यो आलुलाई फाल्ने नै हो, त्यो अरूले छानेर राख्ने हो। समाजमा चाहिँ हामी चोखो बस्ने हो, आलुलाई चाहिँ राम्रो राख्ने हो।
त्यही त, तपाईँलाई के थाहा भयो बुहारी कहाँ गएको रहेछन् भन्ने कुरा केही थाहा भयो?
थाहा भएन कहाँबाट चाहिँ के गर्छ त्यो जुन अब अजित कुमारको बुवालाई थाहा छ, यिनीहरूलाई चाहिँ पहिल्यैदेखि सम्पर्क रहेछ भन्ने कुरो चाहिँ इतिहास कुरो यिनीहरूको पहिल्यैदेखि बार्गेनिङ भइराखेको रहेछ भन्ने कुरो मलाई थाहा भएछ, भइराखेको छ।
त्यही त, अजित कुमारको बुवा राजकुमार राईले होइन किन चाहिँ लुकाउनु भएको रहेछ यो कुरा त अब तपाईँहरूले समाजमा त कुरा गर्नुभयो होला नि।
हजुर, यो कुरो स्पष्ट कुरो चाहिँ उहाँसँग चाहिँ लिनु पाउनुहुन्छ तपाईँहरूले।
ठिकै छ, हामी उहाँसँग पनि कुरा गर्छौँ होइन।
उहाँसँग चाहिँ यो गल्ती त उहीँकैसँग बुझिँदैछ त अहिले। सम्पर्क चाहिँ यो यहाँ चाहिँ पहिल्यैदेखि भएको रहेछ, पहिल्यैदेखि भएको रहेछ।
गल्ती त उहाँले गर्नुभयो होला नि त होइन।
हुन त मेरो बुहारी चाहिँ उसले चाहिँ भागिनासी गरेर छोरा लग्यो, तर चाहिँ यो एकपल्ट गल्ती हुन्छ, क्षमा जसले पनि दिन्छ। पहिला पनि अर्काको श्रीमतीले, अहिले पनि दोस्रो श्रीमती जेठी सासूले, कसले छोड्नेवाला छ? छोड्नेवाला छैन।
ए भनेपछि त्यो राजकुमार,
यहाँ चाहिँ
को छोराले छोरा
माफ गर्नु होला, राजकुमारको छोराले चाहिँ अजित कुमारले चाहिँ पहिले पनि अर्काको,
अर्काको श्रीमती हो, अर्काको श्रीमती ओछ्यान उल्टाएको, अर्काको घर भत्काएको।
लिम्बूले लगेको
ठिक छ, त्यो हामी प्राइभेट कुरामा नजाउँ,
अहिले मेरो चाहिँ छोराको पनि चाहिँ घर
ल ल
त्यस्तो
भत्कायो
ल भयो भयो। अब त्यो
त्यो उता उहाँहरूको व्यावहारिक कुरोतिर नजाउँ होइन। उहाँले कस्तो बिहे गर्नुभयो
होइन। पटक पटक अझै पनि अर्को पनि ल्याउनु सक्छ, अर्काको घर भत्काउनु सक्छ सर।
त्यो चाहिँ जेठी सासूलाई उहाँले बिहे गर्नुभयो होइन, आफ्नै जेठी सासू पर्नुभयो, स्वयं जेठी सासू पर्नुभयो, उहाँलाई बिहे गर्नुभयो।
स्वयं स्वयं
श्रीमती यहाँ छँदैछौ।
ठिक छ, हामी उहाँसँग नि कुरा गर्छौँ। अब के भन्नुहुन्छ त बुवा, अब अजित कुमारको बुवाले चाहिँ राजकुमारले चाहिँ कुरा लुकाउनु भएछ, उहाँहरूको सम्पर्क हुँदा पनि उहाँले चाहिँ लुकाउनु भएछ छोरालाई होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
अब उहाँलाई चाहिँ उहाँको छ, किन चाहिँ उहाँहरूको चाहिँ यो घरसीमा चाहिँ यो उनीहरूको ओके टोके भइरहेको छ। यहाँ चाहिँ सम्पर्कमा आउँदैछ, के गरौँ, मिलौँ न त, ल्याउनु जसरी पनि मिल्नै पर्छ भनेर चाहिँ मैले पनि ओके टोके गरेँ चाहिँ यहाँ अहिले चाहिँ यहाँ मिलौँ त भनेर चाहिँ मैले भनेको बारम्बार।
हजुर
4 दिन अगाडि, 4 दिन आज लगायत 4 दिन भयो। सत्य कुरो गर्नुपर्छ।
दर्शकबिन, हामीले उठाइरहेको विषय हो धनकुटा 9 बेलाराको, जहाँ चाहिँ आफ्नै जेठी सासू र ज्वाइँ फरार भएका थिए केही दिन पहिला। हामीले यो भिडियो उठान गरिसके पछाडि भिडियो मार्फत उहाँहरू यतिखेर सम्पर्कमा आउनुभएको रहेछ, हामीले त्यो कुरो पनि थाहा पाएका छौँ। दर्शकबिन, यतिखेर यो ठाउँ जेठी सासू र ज्वाइँको कारणले यो गाउँकै नाम बदनाम भएको छ भन्ने कुरा बुवाले राख्नुभएको छ। यो समाजमा उहाँलाई टेक्नै नदिने भन्ने कुरा पनि राख्नुभएको छ। प्लस उहाँहरू के के कुरा राख्नुहुन्छ हामी थप कुरा गर्नेछौँ। हामी अब फेरि बुवासँग, बाजे हजुरबासँग जोडिन्छौँ होइन। हजुरबाले चाहिँ अनि कहिले थाहा पाउनुभयो यो बुहारी चाहिँ यहाँ आइसक्यो भनेर?
यहाँ आइसकेको चाहिँ अहिले बिहान मात्रै थाहा पाएको, यसरी आयो अरे।
बिहान मात्रै थाहा पाउनुभयो?
यहाँ आएको छ र यहाँ त्यहाँ थियो भन्ने थाहा थिएन,
जस्तो अब तपाईँको छोराले होइन नातिनी बुहारी र त्यो भगाउने केटो अजित कुमार राई चाहिँ सम्पर्कमा छ अरे अजित कुमारको बाउ राजकुमार राईसँग भन्ने कुरा थाहा थिएन होइन?
होइन त्यसमा थाहा थिएन, थाहा थिएन कहाँ थियो के कहाँ लुक्या थियो त्यो थाहा थिएन। आज आयो अरे आइपुग्यो अरे भन्ने मात्रै थाहा पाइयो।
जस्तो तपाईँहरूलाई राजकुमार राईले चाहिँ केही भन्नुभएको छैन यहाँ यहाँ ठाउँमा लुकेको रहेछन्, यसरी सम्पर्क गरे यसरी आयो भनेर?
त्यो थाहा थिएन, त्यो सम्पर्क थिएन।
त्यो त समाजको कुरो फेरि समाजमा मिलाउनु पर्ने होइन, समाजमा विकृति फैलिएको छ होइन बुवा? समाजको कुरो त समाजले मिलाउनु पर्ने, फेरि प्रशासनले र जिम्मा दिएछ, के भन्नुहुन्छ यसमा?
म मलाई थाहा थिएन। समाजले मिलाउनु सक्ने कुरो हो भने मिलाउने हो, यो नमिल्ने कुरो चाहिँ कसरी मिलाउनु?
यो तपाईँलाई के लाग्छ, यो घटना चाहिँ समाजमा मिल्छ कि मिल्दैन?
यो घटनामा नि, यो घटना चाहिँ यहाँ यो ठाउँमा चाहिँ मिलाएर मिल्नु सक्ने, हेर्नु सक्ने, डुल्नु सक्ने काम कुरो हो त यो हो जस्तो लाग्छ।
हो, मिल्नु सक्छ, समाजले मिलाउनु सक्छ कि सक्दैन यस्तो विषय?
यो समाजले मिलाए पनि घरेसीमा चाहिँ मिल्दैन, त्यो मिल्दैन त्यो।
घराइसीमा चाहिँ मिल्दैन। बुवाको के छ विचार हो, यो समाजमा मिल्नु सक्ने घटना हो कि होइन?
जे भन्नुभयो मेरो बुवा जन्म दिने बुवा, हामी मासमा मिले पनि चाहिँ व्यवहारमा हामी मिल्दैनौँ। जुन बाटो गएछ त्यो बाटो चाहिँ खुरुक्कै चाहिँ हामी पठाउने हो, सत्य कुरो। मेरो गर्दन चाहिँ यो खुकुरी चाहिँ मेरो चाहिँ यो गर्दनमा तेर्छस्, हामी मिल्नेवाला छैनौँ। तर चाहिँ यहाँ ल्याउने समाजमा 2 दिन चाहिँ 2 दिन नभएर 2 घन्टा 2 मिनट राख्ने, जुन बाटो गएको छ त्यो बाटो खेदाउने हो।
त्यही त उहाँहरूले त
धेरै चाहिँ कुहिसकेको आलु हामी फाल्छौँ, यो आलुलाई छानबिन गर्छौँ न गर्छौँ।
होइन, उहाँहरूले त यस्तो काम बिगार्नु गर्छ।
यो बेलहारामा धेरै कुहेको आलु छ, यो आलुलाई चाहिँ हामी फाल्छौँ।
हजुर,
यो समाजको कमजोरी छ। यो बेलहारामा आलु धेरै कुहेको छ सर।
ठिकै हो, समाजका यो माया ममता गर्दाखेरि यसरी चाहिँ
एकछिन यो माया र नियम मिल्दैन। हेर्नुहोस्, योभन्दा चाहिँ यो 15 वर्ष अगाडि बिचमा चाहिँ यो कुरो भइसकेको छ। यो चाहिँ यो एउटा बोराभित्र एउटा आलु कुहेको छ, यो आलुलाई छानबिन गर्छौँ र फाल्छौँ हामी।
भनेपछि तपाईँको विचारमा यस्तो घटना पहिले पनि बारम्बार घटेको छ
बारम्बार घटेको छ। यो घटना चाहिँ हामी घटनास्थलमा राख्नु दिँदैनौँ सर, सत्य कुरो।
भनेपछि उहाँ के भन्नुहुन्छ तपाईँको अजित कुमार राई र तपाईँको बुहारी अब चाहिँ यो गाउँमा राख्नु नदिने भन्नुहुन्छ?
हजुर, राख्नु दिँदैन। त्यो छुताकी पाताकी पनि स्वयं जेठी सासु स्वयं ज्वाइँ, कस्तो त संसारमा त्यस्तो दुर्व्यवहार गरेछ, दोहोरो साइनो
ती बुहारी पनि पर्ने, कका ससुरा पनि
दोहोरो
परेको छ,
पर्ने, त्यो हो र
साइनो।
दोहोरो साइनो छ। र चाहिँ त्यसमा चाहिँ हामी जिन्दगी जाला हामी चाहिँ बस्नु दिँदैनौँ।
अब
कि हामी मकर राई चाहिँ यो बेलारबाट जानुपर्छ कि अजित कुमार र चाहिँ अजित बाउछरा चाहिँ यो बेलारबाट त्याग गर्नुपर्छ।
त्यही त, तपाईँले यस्तो आक्रोशपूर्ण कुरा गरिरहँदा प्रहरी प्रशासनले त कानुनी प्रक्रिया अगाडि थालेर उहाँलाई महिना दिन अथवा कति महिनामा छोड्ला, त्यस पछाडि त उहाँहरू आउनुहुन्छ।
लाएर उहाँहरूले
प्रशासनले त कानुनले त उहाँलाई त छुटकारा दियो नि त,
कानुनले छुटकारा दियो, हामी छुटकारा दिँदैनौँ, सत्य कुरो।
भनेपछि तपाईँहरू त कानुनको विरुद्धमा जानुहुन्छ,
कानुनको विरुद्धमा हो,
त्यसरी त अनि मिल्दैन नि।
कानुनको विरुद्ध भनेको
मिल्दैन, नमिल्ने हो सर, मिल्दैन। टाउको झोलामा जिउ खोलामा, सत्य कुरो फालिन्छ यो कुरो।
भनेपछि
सिन्दुरको चाहिँ 1 रुपियाँ चाहिँ हामीले त्यो चाहिँ त्यो अपराध नपरोस्, जो हामी तिर्छौँ बिहोर्छौँ भन्दा पनि हामी लिँदैनौँ। छोराको सम्पत्ति चाहिँ यहाँ चाहिँ थुपार्नु पऱ्यो। छोराको सम्पत्ति अदापछि हामी जहाँसुकै जाओस्, यो चाहिँ यो बेला र डाँडामा चाहिँ यो धनकुटा मौजामा हामी बस्नु दिँदैनौँ, जहाँसुकै जाओस्।
ठ्याक्क तपाईँको छोराको सम्पत्ति चाहिँ तपाईँको बुहारीले कति जति लिएर गएको रहेछ
अहिले चाहिँ यो कुरा गरौँला, यहाँ चाहिँ यो कुरा आउँछ 13 लाख चाहिँ यो नेट चाहिँ मैले पठाएको छु भन्ने खालको कुरो छ।
ठ्याक्क भनेपछि बुवालाई थाहा छैन। अनि बुवा यस्तो हो नि त, पठाएको पैसा र खर्च त एकसाथ त हुँदैन नि त, हिसाब किताब के हुन्छ?
फाल्टो होइन। यहाँ हिसाब किताब चाहिँ अब के तलमाथि होला कि गर्छ। मैले पनि मागदाबी छोराले जे त्यही लागु गर्ने हो। तर चाहिँ यो मैले छोराको चाहिँ रहबर र सहमतिमै बस्नेवाला म, छोराले जे भन्छ त्यही सहमतिमा बस्नेवाला छु म चाहिँ, सत्य कुरो
भनेपछि अब छोराले उताबाट अनलाइनमा तपाईँलाई जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ।
त्यही मान्ने हो, त्यही मान्ने हो। छोराले चाहिँ
त्यही त अघि पनि मैले प्रश्न सोधेँ तपाईँलाई, यो कुरा जुन घटना घट्यो नि तपाईँको बुहारी तपाईँको चाहिँ त्यो अजित कुमार राई होइन, तपाईँ अजित कुमार राई पनि आफन्त होइन?
आपान्त
भाइ पर्ने हो, म
भाइ अजित कुमारको बुवा त सखे मामाली भाइ हो, भान्जा दाइ उहाँ। हाम्रो त दर भतिजी बुहारी पनि पर्छ, दोहोरो साइनो हाम्रो त।
भतिजो
त्यही त दोहोरो साइनो पऱ्यो।
नाताबात किरबात त्यो छुताकी पाताकी यस्तो चाहिँ हारफडा पाताकीले हामी राख्नु चाहँदैनौँ। सत्य कुरो मन्दिरको अगाडि छ। मैले बोले गर्दन तेर्छे तेर्छे
त्यही त। अनि अब समाजले मिलाउनु पर्ने कुरा चाहिँ तपाईँहरूले प्रशासनमा पहिला जिम्मा दिनुभएछ, उहाँहरू सम्पर्कमा आउनुभएको थियो होइन, तपाईँहरूले मिलाउनु नसकेर प्रशासनलाई दिएको हो।
होइन। प्रशासनलाई चाहिँ अब उनीहरू चाहिँ यो पहिला चाहिँ यो जानकारी चाहिँ यो कहाँ गाउँमा मिल्यौँ कि प्रशासनमा जाउँ भने होइन, प्रशासनमा दिएको कुरो प्रशासनमा जाने भन्ने कुरो चाहिँ हाम्रो अजित कुमारको बुवा र हाम्रो चाहिँ कुरो भयो।
तपाईँहरूको प्रशासनमा चाहिँ के भनेर दिनुभएको छ?
प्रशासनमा चाहिँ हाम्रो चाहिँ यो बुहारी हराएको छ, धन क्षति जनक्षति भएको छ, खोजी पाऊँ भने चाहिँ मैले दिएँ।
त्यो त तपाईँहरूले हराएको भनेर लगाउनु भयो, तर यतिखेर त अपराधको तरिकाले चाहिँ प्रशासनलाई जिम्मा दिनुभएछ नि त।
जिम्मा दियो चाहिँ उहाँ अजित कुमारको बुवा चाहिँ अब उहाँले चाहिँ झिकाउनु भयो कि यहाँ असै साहबले दिनुभयो, त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ यो कुरो चाहिँ।
ठिक छ दर्शकबिन, हामीले उठाइरहेको विषय थियो धनकुटा 9 बेलराको, जहाँ चाहिँ आफ्नै जेठी सासू आफ्नै ज्वाइँसँग फरार भएका थिए केही दिन पहिला र यतिखेर भिडियो लगाइसकेपछि उहाँहरू सम्पर्कमा आउनुभएको थियो र यतिखेर उहाँहरू प्रहरी प्रशासनको अन्डरमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ। हामीले यतिखेर उहाँको ससुरा जो जेठी सासू हुनुहुन्थ्यो उहाँको ससुरा र बाजे ससुरासँग कुरा गरिसकेका छौँ। दर्शकबिन, आगामी फलोअपमा हामी पुनः त्यस्तै अजित बहादुर राईको बुबा राजकुमार राईसँग पनि कुरा गर्नेछौँ। साथै अजित कुमार राईकी श्रीमतीसँग पनि कुरा गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यो भिडियोलाई सक्दो सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।